नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज 14औं दिनमा हामी बेलायतका एक महान नेता र वक्ता विन्स्टन चर्चिलका 10 अनमोल वाणीहरू लिएर आएका छौँ। सन् 1874मा जन्मिएका चर्चिलले बेलायतलाई दोस्रो विश्वयुद्धको कठिन समयमा नेतृत्व प्रदान गरे। उनको ओजपूर्ण भाषण र अटुट साहसले देशलाई एकताबद्ध गरायो र विजयतर्फ डोरायो। उनी एक कुशल राजनीतिज्ञ, लेखक र इतिहासकार पनि थिए। आउनुहोस्, आज हामी उनकै केही शक्तिशाली र प्रेरणादायक शब्दहरू मनन गरौँ। सफलता अन्तिम होइन, असफलता घातक होइन, जारी राख्ने साहस नै महत्त्वपूर्ण छ। विन्स्टन चर्चिल भन्छन्, जीवनमा सफलता अन्त्य होइन र असफलता विनाशकारी होइन। महत्त्वपूर्ण कुरा भनेको हार नमान्ने र निरन्तर प्रयास गरिरहने साहस हो। असफलताबाट सिक्नुहोस् र फेरि उठ्नुहोस्। म आशावादी छु, अरू कुनै विकल्प देख्दिन। चर्चिलले कठिन परिस्थितिमा पनि आशावादी दृष्टिकोण अपनाउन जोड दिए। निराशाले कुनै समाधान दिँदैन, तर आशाले हामीलाई समस्याहरूको सामना गर्न र सकारात्मक नतिजाको लागि प्रयास गर्न प्रेरित गर्छ। यदि तपाईँ नरकबाट गुज्रिरहनु भएको छ भने हिँड्दै जानुहोस्। जीवनमा कठिन समय आउँछन्, तर हार मान्नुको सट्टा त्यसको सामना गर्नुहोस् र अगाडि बढ्नुहोस्। कठिनाइहरू अस्थायी हुन् र निरन्तर प्रयासले तपाईलाई त्यसबाट पार लगाउनेछ। सफलता भनेको उत्साह नगुमाई असफलताबाट असफलतासम्म हिँड्नु हो। सफलता एक सिधा रेखा होइन। तपाईले धेरै असफलताहरूको सामना गर्नुपर्ने हुन सक्छ, तर महत्त्वपूर्ण कुरा भनेको आफ्नो उत्साहलाई कहिले नगुमाउनु हो। हरेक असफलता एक सिक्ने अवसर हो। तपाईका शत्रुहरू छन्? राम्रो। यसको मतलब तपाईले आफ्नो जीवनमा कुनै समयमा केही कुराको लागि अडान लिनुभएको छ। शत्रु हुनुको मतलब तपाईले आफ्नो विश्वास र मूल्य मान्यताको लागि आवाज उठाउनु भएको छ। यसलाई नकारात्मक रूपमा नलिनुहोस्, बरु यो तपाईको दृढता र सिद्धान्तप्रतिको निष्ठाको प्रमाण हो। इतिहास विजेताहरूले लेख्छन्। यो भनाइले इतिहासको लेखनमा विजेताहरूको दृष्टिकोण हाबी हुने सम्भावनालाई औल्याउँछ। त्यसैले घटनाहरूको बहुल दृष्टिकोणलाई बुझ्न र आलोचनात्मक सोच विकास गर्न महत्त्वपूर्ण छ। बोल्नु अघि सोच्नुहोस्, यो निशुल्क छ। बोल्नु अघि आफ्ना शब्दहरूलाई ध्यानपूर्वक विचार गर्नुहोस्। स्वतन्त्र रूपमा बोल्न पाउनुको मतलब जे मन लाग्यो त्यही बोल्नु होइन। बुद्धिमानीपूर्वक र जिम्मेवारीपूर्वक बोल्नुहोस्। कहिले पनि हार नमान्नुहोस्। कहिल्यै, कहिल्यै, कहिल्यै। यो चर्चिलको सबैभन्दा प्रसिद्ध भनाइमध्ये एक हो। ठुला वा साना कुनै पनि कुरामा हार नमान्नुहोस्, जबसम्म यो सम्मान र बुद्धिको विपरीत नहोस्। शत्रुको बलियो शक्ति देखेर पनि कहिल्यै नझुक्नुहोस्। साहस भनेको निरन्तर उभिरहनु हो, शक्ति नभएको बेलामा पनि। साहस केवल आफ्नो विचार व्यक्त गर्नमा मात्र होइन, अरूको कुरा ध्यानपूर्वक सुन्नमा पनि हुन्छ। दुवै परिस्थितिमा दृढता र खुला मन चाहिन्छ। भविष्यको साम्राज्य मनको साम्राज्य हो। चर्चिलले ज्ञान, शिक्षा र बौद्धिक क्षमताको महत्त्वलाई जोड दिए। भविष्यमा ती राष्ट्र र व्यक्तिहरूले नेतृत्व गर्नेछन् जसले आफ्नो मन र विचारलाई विकसित गरेका छन्। विन्स्टन चर्चिलका यी शक्तिशाली भनाइहरूले हामीलाई साहस, दृढता र नेतृत्वको महत्त्व सिकाउँछन्। उनको अटुट भावना र ओजपूर्ण वाणी सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।